हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो न्यू भिडियोमा। अनि हजुरहरूलाई कस्तो हुनुहुन्छ होला? मलाई पनि एकदमै ठिकै छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ मैले चाहिँ आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू हेर्नुहोस् त, आज मैले भिडियो कहाँबाट स्टार्ट गरिरहेको छु। यो चाहिँ हाम्रो टमाटर, खुर्सानी अनि प्याज सबै यहाँ लगाएको छ साथीहरू। दामी भएको छ कि अहिले पानी परेर, हेर्नु न एकदम मौसम धुम्मा छ आज चाहिँ कुवेतको। पानी पर्छ भनिरहेको छ। अस्ति पनि दिनभरि नै पानी पर्यो है, आज पनि फेरि दिनभरि पानी पर्छ भन्थ्यो, परेकै छैन। अहिले चाहिँ 2 बजिसक्यो, पानी चाहिँ परेको छैन। अब पानी पर्छ होला साथीहरू। हेर्नु त कस्तो मजाले चरा पनि कराइरहेछ। पुरै धुम्मा छ है आजको मौसम चाहिँ, एकदमै धुम्मा छ, पानी पर्न लागेको छ साथीहरू। अब चाहिँ यहाँ चाहिँ इन्टरनेसनल डे कि के भन्ने आउन लागेको छ कि, त्यही भएर एकदमै रमाइलो भइरहेछ बाहिरतिर। अब म चाहिँ फेरि बाहिरको थोरै भिडियोहरू खिच्नेछु, खिच्नलाई जानेछु दिदीसँग, साउनीको छोरीसँग। मैले भनेको छ नि त म भिडियो खिच्ने, बाहिरको यस्तो लाइटहरू हुन्छ नि त। अब यहाँ त्यो इन्टरनेसनल डेको लागि जताततै लाइटहरू राखेको हुन्छ, रमाइलो हुन्छ क्या। त्यही भएर म चाहिँ खिच्न जान लागेको साथीहरू। त्यो गएर खिच्यो भने हजुरसँग म भिडियो राख्नेछु है त, हेर्दै गर्नु है त साथीहरू। अनि हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू। प्लिज एक अर्कालाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। ल बुढी मामाले सामान लिएर आएछ है फेरि रमदानको। म चाहिँ लिन जाँदैछु। आज चाहिँ पुरा घाम लागेर यस्तो भइरहेछ हाम्रो खजुरको रुखहरू। त्यत्तरीका मेरो मोबाइलको पनि हालतै बेग्लै भइसकेछ है, पुरा घाम लागिरहेछ आज चाहिँ। रमदान लाग्न लाग्यो। अब रमदानको सामान पुरै टन्टल घाम लागिरहेछ आज चाहिँ कुवेतमा। 2 दिन चाहिँ पुरा पानी परेर बिजोकै भयो। पहिला त परिवार धेरै भएर सामान पनि रमदानमा त कति आउँथ्यो आमामा। अहिले त सबै बिहे गरेर आनन्द भएको छ, आफ्नो घरमा बस्छ। बुढीमामा र म मात्र आनन्द छ, धेरै सामान पनि ल्याउनु पर्दैन, धेरै पकाउनु पनि पर्दैन, धेरै कपडाहरू धुनु पनि पर्दैन, आइरन गर्नु पनि पर्दैन। पहिला त धेरै गाह्रो थियो। घरभित्र आइपुग्यो भने यो चाहिँ के हो? ए साबुन पो रहेछ, पानी